निर्मलाको मात्रै घटनाको लागि चाहिँ हामी म चाहिँ आएको होइन। बलात्कार विरुद्धको राष्ट्रिय अभियान भनेको पहिला हामी धेरै पहिलादेखि गरिरहेको थियौँ कि त्यत्रो धेरै अभियान गर्दा पनि फेरि निर्मलाको केस आयो, निर्मलाको यत्रो धेरै केस आयो। यो नघट्नु भनेको चाहिँ सरकार जिम्मेवार नहुनु प्लस प्रहरी पनि जिम्मेवार नहुनु जस्तो लाग्छ मलाई। जिम्मेवार नभएर आफ्नो जिम्मेवारी।
तपाईँहरू जस्तो स्वतन्त्र पूर्वक धेरैले चाहिँ यसरी आन्दोलन गरेको गरे हुनुहुन्छ, 2 दिनै जस्तो यस्ता आन्दोलन भइरहेको छ, तर सरकारले नसुनेको जस्तो लाग्छ या किन चाहिँ अहिलेसम्म कारवाही
नसुनेको हो कि सुनेर नसुनेको त सुनेको हो, सुनेर बलात्कार गरेपछि पोखरामा, किनभने उसलाई त्यो राजनीतिक संरक्षण नभएर हो त्यो 24 घन्टामा पत्ता लाग्यो।
दोषीलाई कारवाही गरेपछि?
अब हाम्रो यो निर्मला बहिनीको केसमा चाहिँ राजनीतिक संरक्षण भएर नै ऊ अहिलेसम्म पत्ता त लागिसक्यो, सार्वजनिक मात्रै नभएको जस्तो लाग्छ मलाई।
नेपाल सरकारलाई मेरो एउटा प्रश्न छ, के हामी जनताहरूले आफ्नो अन्यायमा परेर न्याय पाउनको लागि के सडकमै आउनु पर्ने हो? प्रत्येक पटक सडकबाटै सरकारलाई झकझक्याउनु पर्ने हो? हरेक निर्मलाहरू बलात्कृत हुन्छन् र ती बलात्कारीहरूलाई सजायको निमित्त के हामीले सडकबाटै आवाज उठाउनु पर्ने हो? नेपाल सरकारलाई मेरो एउटा प्रश्न छ, हामी तपाईँहरूलाई भोट गरेर माथिल्लो माथिल्लो पदमा पुर्याउँछौँ, के हामीले यही दिन देख्नको लागि हो? हाम्रो अमूल्य भोट के हामीले सडकमा न्यायको भिख माग्नको लागि दिएका हौँ तपाईँहरूलाई? नेपाल सरकारका गृहमन्त्रीलाई मेरो एउटा प्रश्न छ, के तपाईँ गृहमन्त्री, गृह भन्नको मतलब नेपालीमा हुन्छ घर, घरको मुनि तपाईँले के यही दिन देखाउनको लागि तपाईँ गृहमन्त्री हुनुभएको थियो? के निर्मलाको बाबुआमा जस्ता हजारौं बाबुआमाहरू सडकमा रुँदै कराउँदै आफ्नो छोरीको न्यायको निमित्त भिख माग्दै हिँड्नुपर्ने हो? नेपाल सरकारलाई मेरो अर्को पनि एउटा प्रश्न छ, देशमा तपाईँहरूले गणतन्त्र ल्याउनु भयो, के गणतन्त्र यही गर्नको लागि ल्याउनु भएको थियो? 62-63को आन्दोलन भयो, के यहीको लागि हामीले आन्दोलन गरेका थियौँ? आज हामी बलात्कारीलाई कारवाही हुनुपर्छ भन्नको निम्ति 2-3 महिनादेखि सडकमा उत्रिरहेका छौँ। तपाईँहरूको न्याय यही हो? एकचोटि मेरो सरकारलाई प्रश्न छ, यो सरकारलाई सुनाइदिनु हुन अनुरोध गर्दछु म। र बलात्कारीहरूलाई सख्त रूपमा कारवाही गर्नुपर्छ भन्ने मेरो एउटा माग छ। धन्यवाद।
सरकार कहाँ चुक्दैछ? घटना घटेको कञ्चनपुरमा निर्मला पन्तमाथि जुन बलात्कारको घटना घट्यो, त्यसपछि उनको हत्या भयो। त्यो हत्या भए पश्चात सरकारले गठन गरेको एउटा छानबिन समिति, गृह मन्त्रालय अन्तर्गत गठन गरेको छानबिन समितिले प्रतिवेदन बुझाउँदा समेत बुझाएको एक हप्ताभन्दा एक हप्ता बितिसक्दा पनि अहिलेसम्म त्यो छानबिन प्रतिवेदन सार्वजनिक नहुनुले कतै सरकार दोषीलाई लुकाउने प्रयास त छैन, कतै हुम्कान त दिइरहेको छैन, यो गम्भीर प्रश्न उठेको छ। त्यसैले अब यो सडकबाटै हामी गृह मन्त्रालयलाई, गृह मन्त्रीलाई भन्दैछौँ, त्यो प्रतिवेदन छिटोभन्दा छिटो सार्वजनिक गर र सत्य तथ्य बाहिर निकाल्नु पर्यो। छानबिन प्रतिवेदन सार्वजनिक गर, छानबिन प्रतिवेदन सार्वजनिक गर, छानबिन प्रतिवेदन सार्वजनिक गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर,
दोषीलाई कारवाही गर, निर्मलालाई न्याय दे, बलात्कार गर्न पाइँदैन, बलात्कार गर्न पाइँदैन, निर्मलालाई न्याय दे। सरकार किन झुक्दैछ? सरकार किन झुक्दैछ? हामी चुप बस्दैनौँ, हामी चुप बस्दैनौँ। निर्मलालाई न्याय दे।
छानबिन प्रतिवेदन सार्वजनिक गर, छानबिन प्रतिवेदन सार्वजनिक गर, दोषीलाई कारवाही गर। गृहमन्त्री के हेर्दै? बलात्कारीहरू देश गर्दै। गृहमन्त्री के हेर्दै? गृहमन्त्री के हेर्दै? गृहमन्त्री के हेर्दै? गृहमन्त्री के हेर्दै? निर्मलाहरूलाई न्याय दे। सरकार कहाँ चुक्दैछ? जनता मार्न दिँदैन।
जनता मार्न दिँदैन, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर। नेताबाट सिकेछन्, सरकार कहाँ चुक्दैछ, सरकार कहाँ चुक्दैछ, सरकार कहाँ चुक्दैछ, सरकार कहाँ चुक्दैछ। निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। We want justice. We want justice. निर्मलाहरूलाई न्याय दे, निर्मलाहरूलाई न्याय दे, निर्मलाहरूलाई न्याय दे। सरकार कहाँ चुक्दैछ?
बलात्कारीहरूसँग झुक्दैछ।
सरकार कहाँ चुक्दैछ?
बलात्कारीहरूसँग झुक्दैछ।
गृहमन्त्री के हेर्दै?
बलात्कारी देश हेर्दै।
गृहमन्त्री के हेर्दै?
बलात्कारीहरू देश हेर्दै।
निर्मलाहरूलाई न्याय दे,
न्याय दे, न्याय दे।
तैँले न्याय कहाँ पाउँछस्?
आफूलाई पर्दा चाल पाउँछस्।
तैँले न्याय कहाँ पाउँछस्?
आफूलाई पर्दा चाल पाउँछस्।
तैँले न्याय कहाँ पाउँछस्?
आफूलाई पर्दा चाल पाउँछस्।
गृहमन्त्री के हेर्दै?
बलात्कारी देश हेर्दै।
सरकार कहाँ चुक्दैछ? सरकार कहाँ चुक्दैछ?
बलात्कारीहरू चुक्दैछ।
सरकार कहाँ चुक्दैछ?
बलात्कारीसँग झुक्दैछ।
गृहमन्त्री के हेर्दै?
बलात्कारी देश हेर्दै।
गृहमन्त्री के हेर्दै?
बलात्कारी देश हेर्दै।
तैँले न्याय कहाँ पाउँछस्?
आफूलाई पर्दा चाल पाउँछस्।
तैँले न्याय कहाँ पाउँछस्?
आफूलाई पर्दा चाल पाउँछस्।
निर्मलाहरूलाई न्याय दे। सरकार कहाँ चुक्दैछ?
बलात्कारीसँग झुक्दैछ।
सरकार कहाँ चुक्दैछ?
बलात्कारीसँग झुक्दैछ।
निर्मलाहरूलाई न्याय दे, निर्मलाहरूलाई न्याय दे, निर्मलाहरूलाई न्याय दे। गृहमन्त्री के हेर्दै? गृहमन्त्री के हेर्दै?
बलात्कारी देश हेर्दै।
गृहमन्त्री के हेर्दै?
बलात्कारी देश हेर्दै।
सरकार कहाँ चुक्दैछ? सरकार कहाँ चुक्दैछ? गृहमन्त्री के गर्दै बलात्कारीले देश गर्दै? गृहमन्त्री के